नमस्कार साथीहरू, शिक्षा ऐन 2028 दफा 12 उपदफा 6 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार सम्बन्धी जानकारी लिएर आएको छु। यसभन्दा अगाडिको भिडियोमा शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय व्यवस्थापन समितिको गठन तथा काम कर्तव्य अधिकारको सम्बन्धमा जानकारी प्रस्तुत गरिसकेको छु र आउनुहोस् यस भिडियोमा चाहिँ हामी सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार पहिलो नम्बरमा रहेको छ विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने। त्यसैगरी विद्यालयको चल अचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने यो काम विद्यालय व्यवस्थापन समितिको रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने। र चौथो रहेको छ विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने। हामी देख्छौँ विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने, विद्यालयको बजेट स्वीकृत गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो र त्यसरी स्वीकृत भएको बजेटको बारेमा जानकारी गाउँ शिक्षा समिति र शिक्षा विकास तथा समन्वय एकाइमा दिनुपर्नेछ। त्यसैगरी अर्को रहेको छ विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न राजनीतिक, धार्मिक वा साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिल्याउन नदिने। यसरी विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्ने काम विद्यालय व्यवस्थापन समितिको रहेको छ। त्यसैगरी अर्को काम कर्तव्य अधिकार रहेको छ शिक्षा विकास तथा समन्वय एकाइबाट खटिएको शिक्षकलाई हाजिर गराई काममा लगाउने। हामी यसरी सामुदायिक विद्यालयमा शिक्षकको नियुक्तिका लागि सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्छ र शिक्षक सेवा आयोगले नियुक्तिका लागि सिफारिस गरेको शिक्षक जसलाई शिक्षा विकास तथा समन्वय एकाइले विद्यालयमा खटाउँछ र उनीहरूलाई हाजिर गराउने र काममा लगाउने काम कर्तव्य अधिकार भनेको चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापन समितिको रहेको हुन्छ। त्यसैगरी शिक्षा विकास तथा समन्वय एकाइले तोकेको लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गराउने र यसरी कुन लेखा परीक्षकबाट लेखा परीक्षण गराउने भन्ने सम्बन्धमा शिक्षा विकास तथा समन्वय एकाइले तोकेको लेखा परीक्षकबाट मात्र सामुदायिक विद्यालयको वार्षिक लेखा परीक्षण गराउनु पर्ने हुन्छ। लेखा परीक्षकको प्रतिवेदन अनुसार तत्काल आवश्यक कारवाही गर्ने र त्यसको प्रतिवेदन शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्ने। त्यसैगरी जिल्ला शिक्षा समिति र शिक्षा विकास तथा समन्वय एकाइले दिएका आदेश तथा निर्देशनहरूको पालना गर्ने काम कर्तव्य र अधिकार विद्यालय व्यवस्थापन समितिको रहेको छ। त्यसैगरी आफैले नियुक्त वा बढुवा गरेका शिक्षकको लागि तोकिए बमोजिमको पारिश्रमिक तथा सुविधाको व्यवस्था गर्ने र शिक्षाको गुणस्तर कायम गर्ने सन्दर्भमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने। शिक्षक अभिभावक सङ्घ गठन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ शिक्षाको गुणस्तर कायम गर्ने हो र यो शिक्षक अभिभावक सङ्घ गठन गर्ने जिम्मेवारी भनेको विद्यालय व्यवस्थापन समितिको रहेको हुन्छ। यसरी शिक्षा ऐन 2028 ले विव्यसको काम कर्तव्य अधिकार प्रस्तुत गरेको छ र यसभन्दा पहिले अपलोड गरिएको भिडियोमा शिक्षा नियमावली 2059 अनुसारको काम कर्तव्य अधिकार प्रस्तुत गरिसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने तपाईँले खोजेर हेर्न सक्नुहुन्छ र यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएको र सुन्नुभएको लागि धेरै धेरै धन्यवाद र अन्तिममा तपाईँले एक लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्कार।